नेपाल जस्तो देशको प्रधानमन्त्रीले विदेश घुम्ने हो, नेताले घुम्ने हो? घुम्ने होइन, काम गर्ने हो, काम। अबको 20 वर्ष नेपालमा हुने मन्त्री प्रधानमन्त्री सबैलाई विदेश घुम्न प्रतिबन्ध लाउनुपर्छ, सबैलाई श्रम गर्न लाउनुपर्छ, युवाहरूलाई श्रममा जोड्नुपर्छ। यो कतैबाट हामीलाई यस्ता यो चाहिँ परियोजना सरियोजना केही पनि चाहिँदैन। यत्रो यत्रो देश छ, मजाले बनाउन सकिन्छ। आफूमाथि विश्वास छैन र? डाक्टर साहबहरूलाई विश्वास छैन र? तर गयो अदालतभित्र प्राइभेट ब्याङ्कका चाहिँ शाखा देखिन्छन्, त्यो विदेशीले बनाइदिएका कुर्सीमा बसेर संसदले कानुन बनाइरहेछ लगायत। सकिन्छ त यहीँ बाँसका भाटाको कुर्सी बनाओ साथी हो, हामी सांसदहरू त्यसैमा बस्छौँ भन्न किन नसक्ने? अमेरिका समेरिका चाइना इत्यादि इन्डिया, हाम्रा नेपालका नेताहरू जाँदा सम्मान भएन, रेड कार्पेट ओछ्याएनन्, त्यहाँ जाँदा नर्तकीहरूले आएर नाच देखाए, सम्मानै छैन। इन्डियामा 10 वर्षमा दुईटा मात्रै प्रधानमन्त्री फेरिँदा नेपालमा 11वटा प्रधानमन्त्री भए। अनि फ्रीको भात खान गइरहने इन्डिया 11 जना फ्रीमा घुम्न जाने, उता दुईजना मात्रै प्रधानमन्त्री छन्, यता 11 जना परिवर्तन हुन्छन्, उनीहरूलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्न फुर्सद छ? प्रतिबन्ध लाउनुपर्छ यस्ता देशका प्रधानमन्त्रीलाई विदेशीहरूले ती देशमा जानलाई। देशको बेइज्जत गर्ने यिनले गर्दा तपाईँ र मेरो अलिअलि इज्जत थियो होला अमेरिकामा, बेलायतमा, इन्डियामा, तर मेरो पनि व्यक्तिगत पनि बेइज्जत गरिदिए यिनीहरूले। किनभने मेरो देशको पासपोर्ट बोकेर जाँदा मलाई किन थर्ड क्लास व्यवहार गर्छन्? किनकि उनीहरूलाई थाहा छ यो त्यस्तो देशको मान्छे हो, त्यस्तो देशको मान्छे हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ। उनीहरूलाई थाहा छ। उनीहरूलाई के थाहा छ भने यो त्यस्तो देशको पासपोर्ट बोकेर आएको छ जुन देशको मन्त्रीकै पासपोर्ट दुईटा देशको हुन्छ, अनि हामीलाई इज्जत गर्छन् त? यस्ता देशका मन्त्री प्रधानमन्त्रीलाई इज्जत गर्छन् त? उता 10 वर्षमा दुईजना, यता 11 जना। पैसा कति चाहिएको विदेशीसँग? हामीसँग पैसा कति छ हेर्नुहोस् है। सम्मानित सर्वोच्च अदालतमा यी नेता नामका कपुतहरूले यो बीचमा खर्च गरेको स्वास्थ्य उपचार राज्यकोषबाट लुटेर स्वास्थ्य सेवा ऐन 2059 विपरीत 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले निजी स्वास्थ्यका लागि खर्च गरेका छन्। 10 अर्ब 41 करोड डेटा छ, सर्वोच्च अदालतमा बुझाएको छु मैले र राधिका चम्लागाई दुईजना अधिवक्ताले दायर गरेका छौँ। यिनीहरूले 10 अर्ब 41 करोड रुपियाँ विदेशमा गएर उपचार गरेको खर्च 1 करोड 41 लाख त केपी ओलीज्यूकै छ। यो खर्च गरेको बीचमा नेपालमा जीवनजल खान नपाएर मर्ने मान्छेको सङ्ख्या 9834 जना छ। अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ, त्यो आउने वर्ष नै रोक्न सकिन्छ। म चाहिँ प्रधानमन्त्री हुने म एकै वर्षमा रोक्न सक्छु, एकै वर्षमा। मुटु चाहियो नि, हिम्मत चाहियो, दृष्टिकोण चाहियो। गुलामी बाहेक जीवनमा कुनै तपाईँको सिकेको जानेको छैन। अनि ठुल्ठुला उग्र भाषण गर्ने मान्छे काट्दै हिँड्ने बाहेक सृजनशील छैन। अनि यस्तो पुस्ताबाट बन्छ देश। रिपोर्टर्स क्लब नेपाल, मेरो पुस्ताका कानुनका गुरु गान्धीराज पण्डितज्यू नेपालीलाई मात्रै होइन, अमेरिकनहरूलाई पनि कानुन निकै दशक पढाएर नेपाल आउनुभएका कोलम्बिया युनिभर्सिटीका सिनियर प्रोफेसर गान्धी पण्डितज्यू मेरो पुस्ताका गुरु हुनुहुन्छ। रञ्जन खनालज्यू बोलेर गइसक्नुभयो। डाक्टर गोपी लाल सर अगाडि हुनुहुन्छ। पत्रकार साथीहरू, हामीले अहिले बीआरआईका सम्बन्धमा विचार गरिरहँदा हाम्रो ओभरअल नेपाल भन्ने राष्ट्रको स्थापत्य, यसको ऐतिहासिकता, हामीले लिएको परराष्ट्र नीति, यसमा केही घोत लिन जरुरी छ। तर सबैभन्दा पहिला म के निवेदन गर्छु भने एमसिसीका सम्बन्धमा त्यसपूर्व यो पृथ्वीमा सूर्यबाट उछिटिएर बनेको एउटा टुक्रामा जब राष्ट्रहरू उत्पत्ति भए, देशहरू सिर्जना भए, देशहरू बन्न थाले, ती देशहरू बन्न थालेपछि जब पृथ्वीको लिग अफ नेसन्सले मान्यता दिएको संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा पहिलाको लिग अफ नेसन्सले मान्यता दिएको संसारको पहिलो ग्लोब, संसारको पहिलो मानचित्र जो गोलो आकारमा प्रकाशित भयो, त्यो संसारको पहिलो ग्लोब जसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दियो, त्यसमा जम्मा 19वटा देशहरूको मात्रै चित्र थियो। जम्मा 19वटा देशहरूको त्यसमा चित्र थियो र त्यो मध्ये नेपाल पनि थियो पहिलो ग्लोबमा। तपाईँले त्यो हेर्नुभयो भने संसारको नेपाल 17औं मुलुक हो र दक्षिण एसियाको नेपाल पहिलो मुलुक हो। हामीले नै इन्डियालाई पनि संयुक्त राष्ट्रसङ्घमा स्वतन्त्र राष्ट्र बन्नका लागि सिफारिस गरेको देश हो। हामी संसारको सबभन्दा पहिलो संविधान बनाउने देश हो। संविधान अर्थात् कानुन जसले दण्ड विधानको व्यवस्था गर्यो, संसारको सबभन्दा पहिलो राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्ने, गलत काम गर्नेलाई दण्ड दिने संसारकै पहिलो कोडिफाइड डकुमेन्ट, संहिताबद्ध दस्तावेज त्यो मनुस्मृति हो। मनुस्मृतिमा धेरै मेरा पनि विमतिहरू छन्, अरूका पनि छन् होलान्, तर संसारको पहिलो त्यस्तो दण्ड र पुरस्कारको व्यवस्था गर्ने दस्तावेज मनुस्मृति हो, संसारको पहिलो संविधान हो। त्यो पहिलो संविधान बनाउने भूमिमा हामी संसारको सबैभन्दा कान्छो संविधानको अभ्यास गरिरहेका छौँ। अहिलेको नेपालको संविधान संसारको सबभन्दा कान्छो संविधान हो। मैले यो किन जोडिरहेको छु भने हामी जस्तो संसारमा अर्को कुनै देश छैन जसको संयुक्त राष्ट्र सङ्घले व्यवस्थित गरेको सूचीमा पनि स्वतन्त्रता दिवस यो दिन पर्छ भनेर लेखिएको छैन। हामी त्यस्तो देश हो जसले स्वतन्त्रता दिवस मनाउँदैन, स्वाधीनता दिवस मनाउँदैन, हामी मात्रै हो। यो अनादि छ, यो सनातन छ। स न अन्त इति सनातन, संस्कृतमा भन्छ it which does not have any preliminary starting and the end phase of that object or any thematic area, that is called the Sanatan. हामी त्यस्तो सनातन हौँ। हाम्रो आफ्नै नीति थियो, परराष्ट्र नीति, हाम्रो आफ्नै दृष्टिकोण थियो। हामीले भन्दै आएको दुई ढुङ्गा देशको, दुई ढुङ्गा बीचको तरुल नेपाल जो भन्थ्यौँ, अब दुई ढुङ्गा बीचको तरुल रहेन, यो दुई तरुल बीचको ढुङ्गा भएको छ।